गर्ने सुविधा सरकारले दिने हो भने हामी चारपाङ्ग्रे सवारी साधनहरू जुन बसको रूपमा हामी सञ्चालन गरिरहेका छौँ, यी सवारी साधनहरू हामीले चाहिँ लाखौँको सङ्ख्यामा हामी रोजगारी दिइरहेका छौँ, खरबौँको सङ्ख्यामा राज्यको निजी लगानी रहिरहेको छ। राज्यले सञ्चालन गर्न नसकेको अवस्थामा हामी यातायात व्यवसायहरूले हिमालका कुना कन्दरमा, पहाडका चाहिँ कुना कन्दराहरूमा, पूर्व मेचीदेखि पश्चिम हिमाल र उत्तर हिमालदेखि दक्षिण तराईसम्म हामीले आफ्नो सेवा दिइरहेका छौँ। यस्तो सन्दर्भमा हामी व्यवसायहरूलाई चाहिँ सिद्ध्याउने हिसाबले र प्रदेश सरकारले जुन एउटा योजना ल्याएको छ त्यो योजना निष्फल गर्नका निम्ति हामीले यो आन्दोलन अगाडि बढाइरहेका छौँ। यस सन्दर्भमा सम्पूर्ण व्यवसायी साथीहरूले आन्दोलनमा ऐक्यबद्धता जनाइदिनका निम्ति र यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र सार्वजनिक केन्द्रीय महासङ्घले पनि यो आन्दोलनलाई ऐक्यबद्ध जनाउँदै यी व्यवसायहरूको मुद्दाहरूलाई समाधान गर्नका निम्ति र व्यवसायको रोजीरोटीको सुनिश्चितता गर्नका निम्ति पनि सरकारसँग, सङ्घीय सरकारसँग पहल गर्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु। हामी यातायात व्यवसायहरूले विद्यार्थी, अन्धा, अपाङ्ग, ज्येष्ठ नागरिक, जनआन्दोलन घाइतेहरूलाई छुट।